हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। रिसेन्टली चाहिँ हाम्रो राष्ट्र बैंकले चाहिँ नयाँ मौद्रिक नीति सार्वजनिक गरेको थियो नयाँ आर्थिक वर्षको लागि र नयाँ मौद्रिक नीति आइसकेपछिको आज चाहिँ पहिलो मार्केट ओपन दिन है। पहिलो दिनमा चाहिँ बजार 29 अङ्क बढेको छ नयाँ मौद्रिक नीति आइसकेपछि र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि कारोबार रकममा पनि अलिकति एक्साइटमेन्ट देखिन्छ। 11.4 अर्बको कारोबार आएको हामीले देख्न चाहिँ सक्छौँ है। र पछिल्लो समय हामीले कारोबार हेर्छौँ भनेदेखि लगभग लगभग 10 अर्बभन्दा तल तलको आइरहेको थियो। नयाँ मौद्रिक नीति आइसकेपछि अलिकति लिबरल खालको नीति भएको कारणले गर्दाखेरि लगानीकर्ताहरू अलिकति एक्साइटेड भएको हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ है। अब मौद्रिक नीतिमा के के आयो त भन्ने कुरामा होइन, अब सिम्पल तपाईँहरू सबैजनाले नै हेरिसक्नु नै भयो एक लेभलको होइन। अब हामीले बजारलाई डाइरेक्टली इम्प्याक्ट गर्ने देख्ने भनेको 15 करोडको जुन सेयर लोनको क्याप थियो इन्डिभिजुअल लेभलमा, त्यसलाई इन्स्टिट्युसनको लागि त अलरेडी हटाइसकेको हो। त्यो 15 करोडलाई बढाएर 25 करोडको एउटा सीमा बनाइदिएको छ राष्ट्र बैङ्कले भनेदेखि अब अर्को भनेको माइक्रो फाइनेन्सको जुन एउटा 15%को बोनसको क्याप लागेको थियो, विभिन्न प्रोभिजनहरू गर्नुपर्ने कुराहरू थियो, त्यसमा चाहिँ केही रिभिजन गर्ने कमिङ टाइमहरूमा भनेर भनेको छ। र अरू पनि तपाईँको अर्थतन्त्र चलायमान बनाउने खालको धेरै नीतिहरू लिएको छ। अब सिम्पल होइन, अब एक लेभल स्टडी गरिसक्नुभयो तपाईँहरूले पनि, सिम्पल भन्न पर्दाखेरि चाहिँ अलिकति नीति चाहिँ लिबरल खालको आएको छ होइन। र अहिलेको जुन गभर्नर हुनुहुन्छ उहाँको नीतिहरू हामीले हेर्ने हो भनेदेखि चाहिँ जुन पछिल्लो गभर्नर होइन, हामीले चाहिँ पछिल्लो 5 वर्ष चाहिँ जुन गभर्नर हुनुहुन्थ्यो उहाँको नीतिहरू र अहिलेको नीतिहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ पहिला अलिकति सङ्कीर्ण खालको र अहिले चाहिँ अलिकति लिबरल खालको नीतिहरू चाहिँ नयाँ गभर्नरले चाहिँ लिइरहनु भएको छ भनेर हामीले बुझ्न सक्छौँ। र यहाँनिर मैले आजको यो एनालाइसिस सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सिम्पल कुराकानी के भन्न चाहेँ भन्दाखेरि अब यो मौद्रिक नीतिले कसरी इम्प्याक्ट पार्ला होइन, बजार भोलि नै के होला पर्सि नै के होला भन्दा पनि जुन हिसाबको चाहिँ नीति राष्ट्र बैङ्कले लिइरहेको छ नि है, बजारको लागि एकदम फेभरेबल छ है। सिम्पल तपाईँको एक लाइनमा भन्नुपर्दाखेरि बजारको लागि एकदम फेभरेबल छ। आज बजार केही अङ्क बढ्यो होइन, एकदम माथि पुगेको थियो, 2800सम्म पुगेको थियो, बन्द हुने बेलामा 2760मा आएर बन्द भयो बजार है। अब भनेपछि अब भोलि तपाईँको करेक्सन आउला, यतातिर एउटा ग्याप बनाएको छ, ग्याप फिल गर्न आउला, सिधै माथि जाला, केही टाइम साइड वाइज बस्ला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। सर्ट टर्मको प्रेडिक्सन, सर्ट टर्मको एनालाइसिस एकातिर रह्यो। तर तपाईँको अलिकति ब्रोडर आस्पेक्टमा हेर्ने हो भनेदेखि यदि बजारले बुलिस लय समाउँछ भनेदेखि यही गभर्नरको पालामा समाउँछ। किन भन्दाखेरि हामीले नीतिमा चाहिँ तपाईँको हामीले हेर्छौँ भनेदेखि नीतिगत रूपमा चाहिँ एकदम लिबरल खालको नीति चाहिँ लिइरहनु भएको छ तत्कालको गभर्नरले भनेदेखि अहिले तत्कालै के होला, भोलि नै के होला, असार मसान्त छ होइन, तपाईँको अब साउन लागेपछि के होला होइन, अब 5 दिनमा के होला, 10 दिनमा के होला, त्यसको एनालाइसिसको पाटो दिनदिनै गर्दै जाउँला होइन, अब अथवा हप्तै पछि गर्दै जाउँला। तर समग्रमा भन्न पर्दाखेरि चाहिँ जुन हिसाबको नीति चाहिँ तपाईँको पुरानो गभर्नरले लिनुभएको थियो र अहिलेको गभर्नरले जुन हिसाबको नीतिहरू लिँदै हुनुहुन्छ, बजारले यदि तपाईँको बुल लय समात्छ भनेदेखि यही गभर्नरको पालामा समात्छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। त्यो कारणले गर्दाखेरि अलिकति मिड टर्म लङ टर्म सोच्ने हो भनेदेखि बजारमा लगानी गर्ने बेला हो, करेक्सन आउँछ भनेदेखि सेयर किनेर थुपारेर बस्ने बेला हो जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली होइन। अब बाँकी रहेको नीतिमा के के कुराहरू छ तपाईँहरू सबैले एक लेभल बुझि नै सक्नुभयो, त्यो कुराहरू मैले फेरि यहाँ दोहोऱ्याइरहन चाहिनँ है त। र अब हामी चाहिँ मार्केटमा सर्ट टर्मको पनि हेर्न जाउँ होइन। अब अहिले तत्कालको टाइममा चाहिँ के कस्तो स्ट्राटेजीहरू लिन सकिन्छ त्यसको बारेमा म कुरा गर्न जाँदैछु। सुरुमा त मार्केटमा हामीले भोल्युम हेरौँ है। भोल्युम हामीले हेर्छौँ भनेदेखि 11 अर्ब भोल्युम आउँदै गर्दाखेरि पछिल्लो समय हाइड्रो पावरमा एकदमै भोल्युमको चाप देखिन्थ्यो होइन। टोटल भोल्युमको 60% 50%भन्दा माथितिर भोल्युम चाहिँ हाइड्रो पावरमा आइरहेको हुन्थ्यो। अहिलेको हाइड्रो पावरमा अलिकति भोल्युम घटेको छ र भोल्युम चाहिँ ब्याङ्किङतिर पनि गएको जस्तो हामीले देख्न सक्छौँ है। अब ब्याङ्किङको लागि पनि फेभर हुने धेरै नीतिहरू मौद्रिक नीतिमा आएको छ, त्यो कारणले गर्दा पनि आज भोल्युम आएको हुनसक्छ एग्रेसिभ। 2.95 अर्ब भोल्युम तपाईँको ब्याङ्किङमा आएको छ, 3.6 अर्ब भोल्युम हाइड्रो पावरमा आएको छ हाइएस्ट, सेकेन्ड नम्बरमा ब्याङ्किङ, तेस्रो नम्बरमा माइक्रो फाइनेन्स 1.27 अर्ब र त्यसपछि क्रमशः अर्को भनेको इन्भेस्टमेन्टमा, त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा लगायतको अरूहरूमा चाहिँ अलिकति कम्ती भोल्युम आएको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि अब हामीले चाहिँ अबको टाइममा चाहिँ के कस्तो स्ट्राटेजी लिन सकिन्छ त भन्दाखेरि पछिल्लो भिडियोमा मैले एउटा कुरा के भनेको थिएँ, 2-3 हप्ता अगाडिदेखि म के कुरा गरिरहेको थिएँ, जुन चाहिँ सेक्टरले चाहिँ तपाईँको पिभटलाई ब्रेकआउट गर्छ, जुन चाहिँ सेक्टरमा हाइएस्ट पिभटलाई ब्रेकआउट गरेको सेक्टर जुन चाहिँ छ त्यो सेक्टरको हाइएस्ट कारोबार भएको स्क्रिप्टलाई फोकस गर्ने भनिरहेको थिएँ मैले 2 हप्ता अगाडिसम्म। मैले लास्ट अघिल्लो हप्ताको भिडियो बनाउँदाखेरि एउटा कुरा के भनेको थिएँ, तपाईँले त्यो भिडियो गएर एकचोटि क्रस चेक गर्न सक्नुहुन्छ के भनेको हो कि होइन रहेछ भनेर। त्यहाँनिर मैले के भनेको थिएँ, अब त्योवाला एनालाइसिसबाट चाहिँ बिस्तारै बरु यहाँ के भइरहेको थियो बजारमा, 2 दिन माइक्रो फाइनेन्स चलिदिने, 2 दिन नन लाइफ चलिदिने, 1-2 दिन तपाईँको ब्याङ्किङ चलिदिने, 1-2 दिन डेभलपमेन्ट ब्याङ्क चलिदिने होइन। भनेपछि पालै पालो बढ्न बाँकी सेक्टरहरू चलिरहेको थिए र सेक्टरले पिभटलाई ब्रेक गरेको सेक्टरमा त तपाईँको बजारमा चाहिँ क्लियर कट एउटा सेक्टरमा ट्रेन्ड हुन थालेपछि, एउटा सेक्टरमा राइजिङ भोल्युम हुन थालेपछि गर्न सकिन्छ। तर तपाईँको अघिल्लो हप्ताको मेरो स्ट्राटेजी के थियो त भन्दाखेरि बढ्न बाँकी सेक्टरलाई चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ मेरो स्ट्राटेजी थियो। भनेपछि अब तपाईँको अघिल्लो हप्ताकै प्याटर्न र त्यसपछि अहिले पनि हामीले हेर्छौँ भने बढ्न बाँकी सेयरहरू चाहिँ बढेको जस्तो हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। अब भनेपछि यो हप्ताको लागि चाहिँ के गर्न सकिन्छ त है? अब यो हप्ताको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ यो हप्ता चाहिँ अलिकति मार्केटलाई मजासँगले अब्जर्भेसन गर्ने होइन। मार्केटमा जहिले पनि किन्ने बेच्ने मात्र टाइम हुँदैन, वेट एन्ड वाचमा बस्ने टाइम पनि हुन्छ। कहिलेकाहीँ मार्केटले ट्रान्जिसन लिइरहेको हुन्छ होइन। अब एउटा मात्र सेक्टर चलिरहेकोबाट चाहिँ बजारले अहिले तत्काल के गरिदिएको छ भन्दा अलिकति ट्रान्जिसन लिइरहेको छ होइन। एउटा हाइड्रो मात्र चलिरहेको थियो, अहिले सबै सेक्टर पालै पालो चलिरहेको छ भनेपछि अहिले चाहिँ बजारलाई चाहिँ लङ टर्मको लागि हो भनेदेखि बन्डमा सेयरहरू किनेर बस्ने, सर्ट टर्मको लागि हो भनेदेखि यो ट्रान्जिसन फेजमा चाहिँ अलिकति बजारलाई वेट एन्ड वाच गरेर बस्दाखेरि राम्रो देखिन्छ। अब नेप्सेको एनालाइसिस हामीले यहाँनिर हेर्ने हो भनेदेखि आजको दिनमा बजारले एउटा यस्तो खालको ग्याप बनाएको छ है। यो ग्याप फिल गर्न आउन सक्छ नेप्से। यो ग्याप यदि फिल गर्न आउँछ भनेदेखि आत्तिनु पर्ने अवस्था रहँदैन, किन भन्दाखेरि मार्केटले अलरेडी हायर हाई र हायर लोको प्याटर्न स्टार्ट गरिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी हायर हाई र हायर लोको प्याटर्न स्टार्ट गरेको छ। यदि करेक्सन आउँछ, हायर लो बनाउन आउँछ, यो ग्याप फिल गर्न आउँछ भनेदेखि, यो ग्याप फिल गर्न आउँछ भने त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। यसरी मासतिरको टार्गेटहरू राखेर हामीले त्यो हिसाबको हामीले चाहिँ माइन्ड मेकअप बनाएर बस्न सकिन्छ। अब सुटिङ स्टार जस्तो क्यान्डल बनाएको छ, करेक्सन आउँछ भनेदेखि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो, हायर लो बनाउन आएको भनेर लिने हो। अघिल्लो लोको बिलो स्टपलस राखेर कामहरू गर्न चाहिँ सकिन्छ। तत्कालको टाइममा नेप्सेको चार्ट हेर्दै गर्दाखेरि बुलिस नै रहेको देखिन्छ। अब सिधै 2800 ब्रेक भन्दा पनि एउटा रिट्रेसमेन्ट लिएर त्यसपछि ब्रेक गऱ्यो भनेदेखि अझै पनि राम्रो हुन्छ। यदि ब्रेक गर्ने हो भने रिट्रेसमेन्ट लिन आएको चाहिँ राम्रो देखिन्छ। नेप्सेको चार्ट राम्रो बनेको हामीले यहाँनिर देख्न सक्छौँ। त्यस्तै गरी सबैभन्दा धेरै बढेको सेक्टर आजको दिनमा माइक्रो फाइनेन्स छ है। अब माइक्रो फाइनेन्समा पनि त्यही नै हो, यहाँनिर एउटा ग्यापको क्रिएसन छ। तपाईँको यो फिल गर्न आउन सक्छ, फिल गर्नै पर्छ भन्ने छैन, तर तपाईँको अब एक लेभल बढिसकेको छ। अब तपाईँको अलिकति राम्रो खालको करेक्सन हेरेर होइन, करेक्सनहरू आउँछ भनेदेखि यो सेक्टरमा पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। करेक्सनहरू वेट गर्दाखेरि चाहिँ अलिकति बेटर देखिन्छ होइन। करेक्सनहरू वेट गरेर किनियो भनेदेखि चाहिँ राम्रै हुने जस्तो देखिन्छ। माइक्रो फाइनेन्सको पनि प्याटर्न राम्रो नै छ। ब्याङ्किङको पनि प्याटर्न राम्रो छ। ब्याङ्किङमा पनि एउटा तपाईँको यहाँनिर राम्रो ग्याप बनेको छ, यो ग्याप फिल गर्न आउन सक्छ। यो ग्याप फिल गर्न आयो भनेदेखि चाहिँ त्यतातिर चाहिँ किन्नको लागि हेर्न सकिन्छ होइन। नयाँ किनेको लागि अब अलरेडी किनेकोलाई आफै विचार गर्न सकियो। नयाँ किन्नको लागि चाहिँ केही रिट्रेसमेन्टहरू कुर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। रिट्रेसमेन्टहरू कुर्दाखेरि राम्रो, हायर लो बनाउन आउँछ भनेदेखि किन्नको लागि नै हेर्न सकिन्छ। त्यस्तै गरी फाइनेन्स हामीले हेर्छौँ भनेदेखि फाइनेन्स पनि राम्रै छ प्याटर्न, तर तत्कालको लागि खासै ठुलो भोल्युम आइसकेको छैन। डेभलपमेन्ट ब्याङ्कको पनि प्याटर्न राम्रै छ, हायर लो बनाउन आउँछ, करेक्सन आउँछ भने किन्नको लागि नै हेर्ने हो। होटेल एन्ड टुरिज्मको पनि प्याटर्न, होटेल एन्ड टुरिज्मले चाहिँ अलिकति मोमेन्टम लुज गरेको जस्तो देखिन्छ होइन। होटेल एन्ड टुरिज्ममा चाहिँ अब तपाईँको अहिले तत्कालको लागि धेरै कारोबार के केमा छ, hydro, banking, micro finance, investment होइन। त्यसो भए डेभलपमेन्ट ब्याङ्क छ। तपाईँको टप 4 अथवा टप 5मा पर्न थाल्यो भनेदेखि बल्ल हेर्न सक्यो होटेललाई। म्यानुफ्याक्चरमा पनि अहिले तत्कालको लागि खासै ठुलो भोल्युम देखिँदैन होइन। हायर लो बनाउन आउँदाखेरि म्यानुफ्याक्चर करेक्सन आउँछ भने म्यानुफ्याक्चर पनि किन्नको लागि नै हेर्ने हो। लाइफ इन्सुरेन्सले चाहिँ तपाईँको अघिल्लो हाईतिर पुगेर अलिकति डल बसेको छ, यसमा पनि त्यही नै हो होइन। लङ टर्मको लागि भए ठिक छ, सर्ट टर्मको लागि भएदेखि टप 5 तपाईँको कारोबार सेक्टरमा पर्न पऱ्यो, त्यसपछि तपाईँको काम लाग्छ। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि एक लेभलको तपाईँको हाई ब्रेक गरेर करेक्सन आइरहेको छ, करेक्सनमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। टप 5 सेक्टरमा परेको छ भोल्युमको अनुसार। ट्रेडिङ हामीले हेर्छौँ भनेदेखि ट्रेडिङ बटमतिरै छ, लङ टर्मको लागि हो भनेदेखि हेर्न सकियो। अब दुईवटा स्टक छ होइन, अब बिबिसी अलिकति म्यानुपुलेट भइरहेको छ, एसटिसी छ, अब त्यसलाई लङ टर्मको लागि हो भनेदेखि विचार गर्न सकिन्छ। अदर सेक्टरमा पनि अब खासै ठुलो टर्नओभर छैन अहिले तत्कालको समयको लागि, लङ टर्मको लागि भए हेर्न सकियो। सर्ट टर्म ट्रेडिङलाई उल्का विधि राम्रो देखिँदैन। नन लाइफको पनि कन्डिसन त्यही नै हो होइन। टप 5 कारोबारवाला सेक्टरमा पर्न थाल्यो, भोल्युमबाट टप 5मा पर्न थाल्यो भनेदेखि सर्ट टर्मलाई हेर्न सकियो, नत्र भनेदेखि लङ टर्मको लागि एकुमुलेसन गर्ने भए ठिक छ। हाइड्रो पावर सेक्टर हामीले हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति सेक्टर वाइज स्क्रिप्ट वाइज जाँदाखेरि बेटर हुन्छ होइन। अब हाइड्रो पावर सेक्टर चाहिँ एक हिसाबको अलिकति चाममा थियो, अलिकति टर्नओभर पनि राम्रो आइरहेको थियो, अहिलेको दिनमा टर्नओभर अलिकति डल भइरहेको छ, अहिले एउटा सपोर्ट जोनतिर आइरहेको छ होइन। सपोर्ट जोन यो जोनबाट प्रत्येकचोटि बजार फर्केको छ। यदि यो सपोर्ट जोनलाई ब्रेक गर्छ भनेदेखि एग्रेसिभ माथि माथि बढेको स्टकहरूमा चाहिँ केही रिस्क म्यानेजहरू गर्न सकियो, नत्र भनेदेखि यहाँबाट चाहिँ एउटा बाउन्स ब्याक नै कुर्दाखेरि राम्रो जस्तो देखिन्छ हाइड्रो पावरमा पनि। भनेपछि मैले समरीमा के भन्न चाहेँ भन्दाखेरि तपाईँहरू सर्ट टर्म ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ, भोल्युम हेर्नुहोस्, कारोबार हेर्नुहोस् है, कता आइरहेको छ कारोबार, कारोबार हाइड्रोमा आएको छ, ब्याङ्किङमा आएको छ, माइक्रो फाइनेन्समा आएको छ, इन्भेस्टमेन्टमा आएको छ, चारवटामा टप 4मा यो चारवटा सेक्टर परेको छ। अब भनेपछि यो चारवटा सेक्टर मध्येबाट हेर्न पर्यो, हेर्न पनि कहाँनिर पऱ्यो त, ब्याङ्किङमा पनि ग्याप बनाएको छ एउटा, हाइड्रो पावरमा पनि ग्याप बनाएको छ होइन, सरी हाइड्रो पावरमा बनाएको छैन, माइक्रो फाइनेन्समा पनि एउटा ग्याप बनाएको छ है। ब्याङ्किङ र माइक्रो फाइनेन्समा त्यो ग्याप फिल गरेर आउँदाखेरि हेर्न सकियो माइक्रो फाइनेन्स र ब्याङ्किङलाई। त्यस्तै गरी तपाईँको हाइड्रो पावर के छ त, एउटा सपोर्ट जोनतिर छ होइन, त्यसलाई चाहिँ बाउन्स ब्याकहरूको लागि चाहिँ यसो ट्रेडहरू लिन सकियो। इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्ट जोनतिर आउन लागेको छ होइन, हायर हाई बनाएर चाहिँ करेक्सन आइरहेको छ, त्यसलाई पनि घट्दो क्रममा किन्नको लागि हेर्न सकियो। भनेपछि यो चारवटा सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गर्दाखेरि राम्रो र तपाईँको अरू अरू सेक्टरहरू पनि लङ टर्मको लागि भएदेखि राम्रो छ। अब सिम्पल मेरो फन्डा चाहिँ सिम्पल हो, हेर्नु भएन होइन। अब मैले लास्ट भिडियोको एउटा कमेन्ट हेर्दै थिएँ, फाइनेन्सको बारेमा त कुरै गर्नु भएन, किन हो तपाईँसँग छैन कि भनेर भन्दै हुनुहुन्थ्यो, कसले हो है। अब तपाईँको मसँग छ छैन भन्ने कुरामा होइन, कहाँ आइरहेको छ, मसँग भन्दा पनि खेलाडीसँग के छ भन्ने कुरा हेर्ने हो। अब हाइड्रोमा भोल्युम छ, ब्याङ्किङमा भोल्युम छ, माइक्रोमा भोल्युम छ, इन्भेस्टमेन्ट सेक्टरमा भोल्युम छ भनेपछि पैसा बन्ने सम्भावना यतै छ। हाइड्रो पावरमा के छ त? हाइड्रो पावरमा भोल्युम चाहिँ डिक्रिजिङ फर्ममा छ भनेपछि हाइड्रो पावर भन्दा चाहिँ तपाईँको अरू सेक्टर बेटर हुनसक्छ कि अझै भन्ने त्यता पनि हेर्न पऱ्यो होइन, त्यो पनि तपाईँको नोटिस गर्नु पऱ्यो भनेपछि धेरै कारोबार आइरहेको सेक्टरमा चाहिँ हेरियो भनेदेखि सर्ट टर्म ट्रेडिङ त्यतैतिर बेटर हुनसक्छ। अरू त्योभन्दा तलतिरको थोरै कारोबार आइरहेको स्किममा चाहिँ सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि चाहिँ तपाईँको गर्नु पऱ्यो होइन। अब फाइनेन्समा अरू तपाईँको अरू डेभलपमेन्ट ब्याङ्क, अनि त्यसपछि अब अरू जुन सेक्टरहरू छ म्यानुफ्याक्चर, प्रोसेसिङ, होटेल होइन, यिनीहरूको बारेमा चाहिँ तपाईँको किन नभनेको भन्ने चाहिँ यिनीहरूमा धेरै भोल्युम आएकै छैन। अब भोल्युम धेरै आयो भनेदेखि तिनीहरूको बारेमा पनि भनौँला भनेपछि तत्कालको टाइममा धेरै भोल्युम आएको यी सेक्टरहरूलाई चाहिँ अलिकति हेरियो भनेदेखि प्रायोरिटी लिस्टमा राखियो भनेदेखि पैसा बन्ने सम्भावना रहन्छ र धेरै बढिसकेकोहरूमा चाहिँ अलिकति हायर लो कुरियो भनेदेखि चाहिँ अझै बेटर हुन्छ। लङ टर्मको लागि हो भनेदेखि त टर्नओभर नआएको तल तल बटम बटममा बसेको सेक्टरहरू स्किपहरू हेर्दै गर्न सकिन्छ। समग्रमा भन्न पर्दाखेरि चाहिँ बजारको तपाईँको नीतिगत तहबाट पनि सपोर्ट छ, सबै कुराबाट सपोर्ट छ है। बजारमा चाहिँ करेक्सन आउँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटी नै खोज्दाखेरि चाहिँ राम्रो हुन्छ। कोही कुनै सेक्टरमा जानु होला, कोही अर्को सेक्टरमा जानु होला, तर बाइङ अपर्च्युनिटी नै हेर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।